बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। टाढो जान प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो।
हिब्रू 10:25। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। हालेलुया। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। मलाई आशा छ सबैजना आरामै हुनुहुन्छ। आउनुहोस्, आजको संगतिलाई हामी सुरु गर्नेछौँ। हामी समर्पणको प्रार्थना गर्नेछौँ। आउनुहोस्। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। आजको दिन फेरि पनि हामीलाई दिनुभएको निम्ति हामी हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। हामीलाई तपाईँ परमेश्वरले त्यतिका टाढाबाट हामीलाई सुरक्षित साथ यो ठाउँसम्म ल्याउनु भयो, आउने हृदय दिनुभयो, जोस जागर दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि हप्ताभरि हामीलाई सबैजनालाई सुरक्षा दिनुभयो, जुटाउनु भयो प्रभु, तपाईँले हामीलाई अगुवाई गर्नुभयो, आनन्दमा राख्नुभयो, शान्ति दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हाम्रो सबै कामहरूमा तपाईँ प्रभुले आशिष दिनुभयो, परिवारहरूमा आशिष दिनुभयो, हाम्रो पढाइहरूमा आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु आजको दिन प्रभु यो समयलाई हामी पूर्ण रूपमा हामी तपाईँको हातमा राख्दछौँ। हामी जे जति क्रियाकलापहरू गर्छौँ प्रभु तपाईँको महिमा भएको छ प्रभुजी। सुरुदेखि अन्तिम भागसम्म प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस् र हाम्रो बिचमा प्रभु तपाईँ उपस्थित हुनुहोस् र हामीले गर्ने गाउने गीत भजनहरूद्वारा र तपाईँ प्रभुको वचनहरूद्वारा प्रभु तपाईँ महिमित हुनुभएको छ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना आउँदै हुनुहुन्छ प्रभु सुरक्षित साथ यहाँसम्म आउनको निम्ति प्रभु तपाईँले सुरक्षा दिनुभएको, सहायता गर्नुभएको छ र जतिजना आउनु भ्याउनुहुन्न प्रभुजी, आउने दिनहरूमा आउने मन हृदय समयहरू तपाईँ प्रभुले जुटाइदिनु भएको छ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर यो संगतिलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, आउनुहोस् हामी कोरस गाउनेछौँ 126 नम्बरको।
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो
परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ हामी सबैजना उठेर प्रेरितहरूको विश्वासको सारलाई हामी एक स्वरमा पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकलै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मभरि जीवनमाथि। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ। 326 नम्बरको भजन हामी गाउनेछौँ।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास मनलाई बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास मनलाई बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। अनन्तकाल र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रभुको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। प्रभुको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। छुटिन्छु म समयको निम्ति, बिते थियो जो अदालतमा। छुटिन्छु म समयको निम्ति, बिते थियो जो अदालतमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
हालेलुया।
हालेलुया।
यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। त्यसै गरी हामी 8 नम्बरको भजन पनि गाउनेछौँ।
मानिसको विजय सुखम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा गर्छु डरलाग्दो आकाशमा संसारमा तपाईँको प्रशंसा भइरहोस् ईश्वरको। कति महान महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि येशू संसारमा आउँछ, असीम जाँदै जान्छन् महान। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हालेलुया। हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। यो समय हामी अझ पनि परमेश्वरलाई महिमा, प्रशंसा र धन्यवाद दिनेछौँ। अनि यो समय चाहिँ म सन्तोषलाई दिनेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना आराम हुनुहुन्छ?
आमेन।
प्रभुको महिमा भएको होस्। हुन्छ, यो समय दिनुहुने सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद। हुन्छ, यो समय चाहिँ हाम्रो जीवित प्रभुलाई प्रशंसा चढाउनेछौँ। सबैजना हामी उठ्नेछौँ अनि तपाईँहरूको सामु म भजनसङ्ग्रह 30 अध्यायको केही खण्डलाई तपाईँहरूको सामु म पाठ गरेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्नु दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। प्रभुलाई महिमा भएको होस्। वचन पढेर सुनाइमा यो भजन खण्ड हामीले धेरैचोटि पाठ गरिसकेका छौँ। यो खण्डले हामीलाई भन्दछ, उहाँले हामीलाई गहिराईदेखि निकाल्नुभयो, सहायताको निम्ति हामीले पुकार्दाखेरि उहाँले हामीलाई सहायता गर्नुभयो भन्ने यो खण्डले भन्दछ। अनि उहाँका सबै भक्तजनहरूले चाहिँ उहाँको निम्ति स्तुति गर्नुपर्ने, गाउनुपर्ने, गीतहरू गाउनुपर्ने कुराहरू हामीलाई बताउँदछ। हुन्छ, यो समय हाम्रो जीवित प्रभुलाई स्तुति गर्नेछौँ। कोरस नम्बर हामी 10 गाउँदै हाम्रो प्रभुलाई उचाल्नेछौँ। आमेन। सबैजना तयार हुनुहुन्छ?
आमेन।
येशू पार्दछन् पुरै स्वतन्त्र, कलवारीमा मरे दिन छुटकारा भन्ने कोरस हामी गाउनेछौँ। साँच्चै नै हाम्रो निम्ति, हाम्रो पापको छुटकाराको निम्ति चाहिँ उहाँ कलवारी क्रुसमा मर्नुभएको थियो अनि गाडिनु भएको थियो अनि फेरि जीवित भई बौरी उठ्नु भएको थियो। अनि उनै प्रभुको नाउँमा हामी यो समय यो कोरसलाई गाउँदै उहाँको प्रशंसा गर्नेछौँ।
येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पूरा स्वतन्त्र उनको नामको जय। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पर्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशू पर्दछन् पुरै स्वतन्त्र, उनको नामको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पर्दछन् पूर्ण स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशू पर्दछन् पूर्ण स्वतन्त्र, उनको नामको जय। सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
आउनुहोस्, हाम्रो
हालेलुया, हालेलुया।
सुनौला संसारका प्रभुलाई हामी धन्यवाद गरौँ।
कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति पवित्र अनि कति तपाईँ प्रेमिलो हुनुहुन्छ बाबा।
हाम्रो हृदयहरू खोलौँ धन्यवाद, हाम्रो मुखहरू खोलौँ, प्रभुलाई हामीले धन्यवाद गरौँ।
तपाईँले सारा संसारलाई अनि आकाश आकाशमा भएका बादलहरू अनि पृथ्वी अनि पृथ्वीमा भएका हाम्रो समुद्र
येशू तपाईँ परमेश्वर साँच्चै नै
महानका प्रभुका परमेश्वर हुनुहुन्छ, साँच्चै नै राजाहरूका राजा, प्रभुका प्रभुका परमेश्वर हुनुहुन्छ।
र पृथ्वी मुनि भएका वस्तुहरू सृष्टि गर्नुभयो उहाँले। परमप्रभु परमेश्वर तपाईँ प्रभुहरूको महान प्रभु, तपाईँ राजाको पनि महान राजा, तपाईँ देवहरूको पनि परमेश्वर, तपाईँ डाक्टर महान डाक्टर तपाईँ बाबा।
साँच्चै नै हाम्रो पापहरूलाई पखाल्ने, हाम्रो पापहरूलाई धुने परमेश्वर हुनुहुन्छ।
म तपाईँको नामलाई उचाल्दछु।
हालेलुया।
हाम्रो मानिसको जीवनलाई शुद्ध जीवन अनि मानिसको शुद्ध जीवन सृष्टि गर्नुभयो।
नाउँमा धन्यवाद दिँदछौँ। साँच्चै नै उद्धारकर्ता प्रभु तपाईँ परमेश्वर, शान्तिका राजकुमार प्रभु परमेश्वरलाई धन्यवाद दिँदछौँ।
बाबा, तपाईँ मानिसको अनि मानिसले तपाईँको आफ्नै तपाईँले शुद्ध जीवन अनि सृष्टि गरिकन पनि मानिसले तपाईँको आज्ञालाई उल्लङ्घन गरेर मानिसले पाप गर्यो बाबा।
हालेलुया।
हामी मानिस जातिमा पाप भयो, तर त्यही मानिस जातिले फेरि पनि पापबाट नाश नहोस् भनेर तपाईँ यस संसारमा मानिसको जीवन लिएर आउनुभयो।
परमेश्वरले हामीलाई हेरेर गहिराईदेखि परमेश्वरलाई धन्यवाद दिँदछौँ।
यूहन्ना 3:16 को वचन अनुसार बाबा, साँच्चै नै आज हामी संसारमा हेर्दछौँ अनि हाम्रो संसारमा शान्ति छैन बाबा।
साँच्चै नै हामीलाई प्रभुलाई धन्यवाद परमेश्वर उद्धार गर्नुभएकोमा प्रभुलाई धन्यवाद दिँदछौँ।
संसारमा साँच्चै नै तपाईँ जस्तो निस्वार्थ प्रेम गर्ने चाहिँ प्रभु कोही पनि छैन।
हरेक सिद्ध
तपाईँ जस्तो चाहिँ यसो कोही पनि छैन बाबा।
हरेक सिद्ध कुरा
तपाईँको प्रेममा स्वार्थ छैन बाबा। तपाईँले आज हामीले गरेको पाप अधर्मको निम्ति स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो बाबा।
परमेश्वरबाट आउँछ। हामी घोषणा गर्छौँ, हामी घोषणा गर्छौँ तपाईँ येशूलाई, किनभने परमप्रभुको आदेश आज मेरो निम्ति
हामीले भोग्नुपर्ने दुःख कष्टहरू, हामी पापी अधर्मी एउटा छ, एउटा निकम, एउटा काम नलाग्ने घिन लाग्दो व्यक्तिको निम्ति तपाईँले यस संसारमा आएर दुःख कष्टहरू भोग्नुभयो बाबा। तपाईँले कुटाइ थुकाइ जिल्ला निन्दा विरोध सहनुभयो प्रभु।
आशिषको मूल भएको छ। म बाँचेको छु,
तपाईँले साँच्चै नै हाम्रो निम्ति क्रुस बोक्नुभयो, हाम्रो निम्ति त्यो कोर्राको चोटहरू खानुभयो बाबा।
म पापीको उद्धार भएको छ।
हाम्रो आज पाप अधर्मको निम्ति त्यो क्रुसमा टाँगिनु भयो बाबा।
र मेरो सँगमा येशू तपाईँलाई चाल्न पाउँदा धेरै धन्यवाद छ।
तपाईँको हातमा, तपाईँको पाउमा साँच्चै 9 इन्चको किलाहरू ठोके, त्यो शिरमा 9 इन्चको काँडे मुकुटहरू पहिरे बाबा। तपाईँको कोखमा हात आफ्नो मुटुहरू फुटाए।
तपाईँको व्यवस्था नियम गर्दै गर्दाखेरि प्रभु आज हाम्रो हृदयमा खुसी र शान्ति हालिदिनुभयो
त्यो क्रुसको दर्द कति दर्द दुःख त्यो दर्दमा थियो बाबा। साँच्चै त्यो सबै पाप हाम्रो अधर्मको निम्ति थियो बाबा।
र तपाईँले हामीलाई खोलाको किनारमा बोक्नु भएको बोट जस्तै बनाउनु भएको छ र ऋतुअनुसार तपाईँले जीवनबाट महिमा दिनुभयो।
आज पापको क्षमा अनि हामीलाई त्यो कलवरी क्रुसमा तपाईँको रगतले हाम्रो सबै पापलाई धुनुभयो। तपाईँले हाम्रो पापलाई जित्नुभयो बाबा। तपाईँले साँच्चै नै अनि हाम्रो पापको खातिर तपाईँ त्यो कलवरी क्रुसमा मरिकन ज्यानमा गाडिनुभयो।
हे येशू परमेश्वरका पुत्र, हामी तपाईँको शरणमा आउँछौँ र महिमा
अनि फेरि 3 दिन बादमा जीवित भएर यस संसारमा आफ्नो 12 चेलाहरूको साथमा फेरि पनि 40 दिन र 40 रात सेवकाई गर्नुभयो। अनि मगदलानी मरियमको साथमा देखा पर्नुभयो।
र तपाईँलाई हामी धन्यवाद
फेरि मानिसको बिचमा देखा परिकन फेरि पनि तपाईँ साँच्चै नै 3 दिन बादमा नि साँच्चै जब स्वर्ग सिंहासन 40 दिन 40 दिनको बाद तपाईँ स्वर्ग सिंहासनमा चालिनुभयो।
धन्यवाद,
ज्यानबाट तपाईँलाई साँच्चै नै ज्यान तपाईँलाई मृत्युले जित्न सकेन, ज्यानले तपाईँलाई छेक्न सकेन। तपाईँ जस्तो प्रभु चाहिँ कोही पनि छैन, तपाईँ येशू जस्तो चाहिँ कोही पनि छैन बाबा। तपाईँको प्रेम बाबा आज कति पवित्र छ बाबा, कति महान छ बाबा। तपाईँको प्रेम जस्तो चाहिँ आज हामी काहीँ पनि संसारमा हामीले पाउन सक्दैनौँ बाबा। आज मानिसको प्रेममा आज संसारमा त स्वार्थै स्वार्थ छ बाबा। आज संसार कति घिनलाग्दो छ, तर तपाईँले हामीलाई यति निस्वार्थ प्रेम गर्नुभएको छ, यति पवित्र प्रेम गर्नुभएको छ बाबा। आज तपाईँ जस्तो प्रेम गर्ने चाहिँ कोही पनि छैन प्रभु। तपाईँ जस्तो चाहिँ यसो कोही पनि, तपाईँ यसो जस्तो चाहिँ कोही पनि छैन बाबा। तपाईँलाई हाम्रो जीवनबाट हामीले केही पनि चाहन्नौँ बाबा। हाम्रो जीवनबाट हाम्रो केवल हाम्रो जीवनबाट चाहनु छ चोखो हृदय र चोखो मन। म तपाईँलाई हृदयको अन्तस्करणदेखि निम्ति बलिएर चढाउँदछु। म तपाईँको नालो उचाल्दछु। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको सुरक्षा, तपाईँको अनुग्रह, तपाईँको प्रेमको कारणले बाबा आज हामी यस ठाउँमा तपाईँलाई महिमा प्रशंसाहरू गर्न साँच्चै दिन पाइरहेका छौँ। हामीलाई यो समय, यो अवसरहरू तपाईँले आज हामीलाई जुटाइदिनु भयो बाबा। साँच्चै हामी चार होइन बाबा, अनि कहिले पनि बाबा हाम्रो इच्छा हामी केही पनि गर्न सक्दैनौँ। र सबै यो कुरो तपाईँको शक्ति समर्थमा भइरहेको छ बाबा। तपाईँलाई साँच्चै नै यतिका छोराछोरीहरूले भेला भएर यस ठाउँमा तपाईँलाई हामीले उचालेका छौँ, किनकि तपाईँ महिमाको योग्य हुनुहुन्छ, किनकि तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ, किनकि तपाईँ आराधना भक्तिको योग्य, किनकि तपाईँ स्तुतिको योग्य हुनुहुन्छ। तपाईँ एकमात्र ईश्वर, तपाईँ बाहेक कोही पनि छैन संसारमा बाबा। आज संसारको मानिसहरूले आज कति खोजिरहेका छन् बाबा, आज तर तपाईँलाई देख्न सकिरहेका छन्। आज संसारमा बाबा तपाईँलाई देख्न नसकेको कारणले गर्दाखेरि मान्छे कति अशान्तिमा अनि कति आज फिक्री चिन्तामा छटपटिरहेका छ, तडपिरहेका छ। उनीहरू आज आफ्नो व्यस्ततामा कुदिरहेका छन् बाबा। आज साँच्चै तपाईँलाई चिन्न नसकेको कारणले गर्दाखेरि मानिसको आत्माहरू मरिरहेका छ, आफ्नो जीवनलाई त्यागेका छन्, अर्को जीवनलाई त्यागिदिएका छन्, ताकि तपाईँ सत्य ईश्वरलाई चिन्न नसकेको कारणले गर्दाखेरि बाबा आज कति यो सबै समय मौकाहरू मानिसले पाउन सकिरहेको छैन। यो अवसर, यो मौकाहरू दिनुभएको निम्ति, हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुँदा तपाईँले चुन्नुभएको निम्ति हो बाबा धन्यवाद छ। तपाईँको महिमा हृदयको अन्तस्करणले हर तपाईँको नालो उचाल्दछु बाबा। र शरीर अन्जल साँच्चै तपाईँको महिमा सुखमा छ, दुःखमा जस्तो सुखमा तपाईँको म नामलाई उचाल्दछु। प्रफुल्लमा तपाईँलाई तपाईँको निम्ति साँच्चै नै साँच्चै येशूको नाममा हालेलुया।
हो, तपाईँ कति महान हुनुहुन्छ। हो, तपाईँ अनौठो हुनुहुन्छ। जीवनमा तपाईँको प्रेमको वर्णन गर्न सक्दैन।
परमप्रभु अघि बढ्दछन्, उनको सेना सदा बलियो छ, उनको महिमा यस देशमाथि देखिनेछ। स्वर्ग चल्दै जयको गाना गाउँ, स्तुति गरौँ, विजय भएका छौँ, कुनै हात हतियार काम लाग्ने छैन। हामीहरूका सेनापति येशू हुन्, हामी उनको पाइला पछ्याउँदछौँ, कोही अघि खडा हुन सक्ने छैन। हामी मसीही सेना हौँ, जयको साँचो उनको हातमा छ, प्रतिज्ञाको देश लिन अघि बढ। हामीहरूका सेनापति येशू हुन्, हामी उनको पाइला पछ्याउँदछौँ, कोही अघि खडा हुन सक्ने छैन। हामी मसीही सेना हौँ, जयको साँचो उनको हातमा छ, प्रतिज्ञाको देश लिन अघि बढ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
हालेलुया।
साँच्चै नै हाम्रो सारा बलले, सारा
हो, हुनुहुन्छ।
मेरो सारा आशा
शक्तिले, सारा समाजले प्रभु तपाईँको नाउँलाई
कति प्रेमिलो हुनुहुन्छ प्रभु,
मेरो
पुकार्दछौँ।
कहिले पनि तपाईँको प्रेमको हामी वर्णन गर्न
आशा
साँच्चै नै सबै थोक तपाईँ परमेश्वरमा आशा छ प्रभु।
सक्दैनौँ। हामीलाई तपाईँले यति प्रेम गर्नुहुन्छ प्रभुबा,
हामी तपाईँमा
हालेलुया।
जस्तो निस्वार्थ प्रेम चाहिँ आज हामीले संसारमा कहीँबाट पनि
साँच्चै नै हाम्रो जीवन तपाईँ परमेश्वरमा हामीले सुम्पेका छौँ।
कारण प्रभु तपाईँ हामीलाई
पाउन सक्दैनौँ।
येशू तपाईँ परमेश्वर,
वास्ता गर्नुहुन्छ प्रभु।
हो, अचम्म गरी हामीलाई सुरक्षा गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने प्रभु, हाम्रो तपाईँ असल गोठालो, हामीलाई कहिले पनि छाड्नुहुन्न तपाईँले, हामीलाई कहिले पनि त्याग्नुहुन्न प्रभु।
तपाईँले साँच्चै नै हामीलाई गहिरोबाट निकाल्नु भएको छ। तपाईँ परमेश्वरमा हामी महिमा गर्दछौँ। अनि साँच्चै नै हामी मसीह परमेश्वर परमेश्वर,
हो प्रभु, तपाईँलाई
हामीलाई कहिले
प्रभु साँच्चै नै तपाईँ कप्तान
कतिपल्ट हामीसँग
तपाईँले हामीलाई
परमेश्वर,
तपाईँलाई हामीले बिर्सिन्छौँ, कतिपल्ट हामी तपाईँबाट
कहिले पनि
हालेलुया।
टाढा हुँदै गर्दा पनि तपाईँले हामीलाई सम्हाल्नुहुन्छ अनि तपाईँले आफ्नो प्रेम
तपाईँले हाम्रो हरेक पापहरूलाई क्षमा
येशू तपाईँ परमेश्वर, हाम्रो सारा जीवनले, सारा बलले तपाईँ परमेश्वरलाई पुकार्दछौँ।
साथ हामीलाई तपाईँले बोलाउनुहुन्छ। प्रभु, तपाईँ हामीलाई हरियो खर्चमा तपाईँ हामीलाई असल गोठालो हुनुहुन्छ। हालेलुया। तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति अनौठो हुनुहुन्छ।
तपाईँको नाउँलाई उच्च गर्दछौँ।
तपाईँको हामी वर्णन गर्न सक्दैनौँ
येशू
तपाईँ कति दयालु हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ प्रभु।
प्रभु। अनि तपाईँको प्रेममा कुनै पनि स्वार्थ छैन।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हृदयको अन्तस्करण तपाईँले केही पनि चाहनुहुन्न हाम्रो जीवनबाट, र हामी केही पनि दिन सक्दैनौँ, किनकि हामी केही पनि छैन। महिमा, महिमा, प्रशंसा, अनुग्रह,
येशू तपाईँको नाउँलाई महिमा
राजा प्रभु तपाईँलाई धन्यवाद।
सारा। हालेलुया।
हाम्रो हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद।
धन्यवाद। महिमा
हामी
आफ्नै
तपाईँको छेउमा हामी आउँदछौँ,
प्रेमलाई सम्झिन्छौँ।
नाम
तपाईँको उपस्थितिमा हामी आउँदछौँ।
हामी बिचमा तपाईँको उपस्थिति दिनुभयो, तपाईँलाई धन्यवाद छ।
तपाईँको प्रेमलाई कुनै कुरासँग हामी दाँच्न सक्दैनौँ।
पवित्र आत्मा
छ जहाँ पापको, जहाँ पीडाको अन्त्य छ प्रभु, तपाईँ हुनुहुन्छ।
धेरै वस्तुहरू
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ। तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु। क्रुसको छेउमा आउनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप तेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्।
स्वर्ग जीवन दिनुहुन्छ।
क्रुसको छेउमा रोनेछु।
हालेलुया। हामीले उहाँको पाप अधर्मको निमित्त उहाँको कष्ट हाम्रो पापलाई शुद्ध गर्नुहोस्।
साँच्चै नै जहाँ
हालेलुया। स्वर्गवासी पिता
पापको प्रायश्चित छ, जहाँ मुक्तिको धारा बग्दछ,
पापको क्षमा कुनै पनि हामी पाउन सक्दैनौँ।
जहाँ पीडाको अन्त्य हुँदछ, तपाईँ केवल प्रभु हुनुहुन्छ।
कारण प्रभु तपाईँ मलाई अनन्त जीवन हरेक रूपमा छुटकारा, चङ्गाई, शान्ति र आनन्द केवल संसारले
येशू प्रभु परमेश्वर, हामी धन्यवाद भन्दछौँ। येशू प्रभु,
संसारले दिने जस्तो शान्ति छैन, तपाईँमा चाहिँ होइन।
साँच्चै नै तपाईँको वचनले भन्दछ, जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुनेछौ, म तिमीहरूको बिचमा हुनेछु।
सधैँ हामीलाई हुनुहुन्छ,
साँच्चै नै प्रभु, तपाईँ हाम्रो बिचमा तपाईँ हुनुभएको छ।
हाम्रो बीच उपस्थित तपाईँलाई हाम्रा उपस्थित पवित्र आत्मा।
साँच्चै नै हामीले चढाएका यी स्तुति प्रशंसाद्वारा तपाईँ महिमित हुनुभएको छ। प्रभु, साँच्चै नै हामी तपाईँको नाउँमा यसरी भेला भइकन तपाईँको नाउँलाई हामीले उचालेका छौँ प्रभु।
हालेलुया। साँच्चै नै हुनुहुन्छ।
साँच्चै नै तपाईँ महिमित हुनुभएको छ। येशू प्रभु, हाम्रो छोटो स्तुति आराधना तपाईँका हातमा राख्दै आशिष पाउँदछौँ येशू प्रभुको नाउँमा।
आमेन।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको होस्।
हालेलुया।
अनि सन्तोषलाई पनि धन्यवाद। अनि सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हाम्रो संगति चाहिँ, हाम्रो आराधना संगति चाहिँ सदा चाहिँ ठिक शनिबार ठिक 2 बजे भइ नै रहेको छ। तपाईँहरू सबैजना आउनु सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ। अनि यो समय चाहिँ हामी प्रार्थना गर्नेछौँ हामी सबैको निम्ति, हाम्रो आत्मिक जागृतिको निम्ति अनि हाम्रो दाईको निम्ति, उहाँको स्वास्थ्यको निम्ति प्रार्थना गर्नेछौँ र उहाँको कामको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले उहाँलाई असल कामहरू जुटाउनु भएको होस् र उहाँको स्वास्थ्यमा परमेश्वरले निको पार्नु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यो सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले हामीलाई अझ पनि मानिसहरू दिनुभएको होस् र मानिसहरूलाई सङ्गतिमा आउने मन हृदय चाहिँ परमेश्वरले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको निम्ति चाहिँ म डिकन लिलियोलाई अगुवाई गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ यी सबै सूचनाहरूको निम्ति। सर्वशक्तिमान प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर समय, यो संगति तपाईँले हाम्रो निम्ति दिनुभएकोमा, तपाईँकै अनुग्रहमा, तपाईँकै अगुवाईमा, फेरि तपाईँकै प्रेममा प्रभु एउटै मन हृदय भएर यसरी सेवा आराधना गर्न पाएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समय प्रभु जति पनि हामीले सूचनाहरू सुन्यौँ प्रभु, हाम्रो हप्ताभरिको यो सङ्गतिको विषयमा, अनि प्रभु, यो संगतिलाई हामी तपाईँको हातमा राख्दछौँ। जसरी प्रभु आजको दिनमा तपाईँले हामीलाई यस ठाउँमा डोराएर ल्याउनु भएको छ, आउने दिनमा पनि प्रभु, आउने हप्ताहरूमा पनि तपाईँकै उपस्थितिमा हामीलाई, तपाईँकै डोर्याइमा हामीलाई यस ठाउँमा आराधना गर्नको निम्ति डोर्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी एउटै मन, एउटै हृदय र तपाईँको प्रेममा रहेर यस ठाउँमा संगति सञ्चालन गर्न सकौँ। तपाईँले हाम्रो संगतिमा आशिष दिनुभएको होस् र यो संगतिद्वारा प्रभु अझै धेरै आत्माहरू बाँच्न सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हाम्रो संगतिमा तपाईँले अझै नयाँ आत्माहरू डोराएर ल्याउनु भएको होस् भन्ने प्रार्थना गर्दछौँ। हाम्रो 2 बजेको यो संगति छ शनिबारको दिन प्रभु, यो संगतिबाट तपाईँको महिमा र आराधनाको प्रशंसाको काम अझै प्रभु अनि गहिरो रूपमा हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना हामी छौँ, हामी प्रत्येकलाई अहिलेदेखि नै फेरि अर्को हप्ताको निम्ति पनि तपाईँले तयारी बनाउनुहोस् र अझै नयाँ आत्माहरू पनि आउने दिनमा हामीसँग जोडिन सक्नुभएको होस्, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति पनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र साथै हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रो तपाईँको छोरा हाम्रो सन्तोष दाईको निम्ति, उहाँको जति पनि शरीरमा त्यो समस्याहरू छन्, पेटका समस्याहरू, ती सम्पूर्ण कुराहरू हामी तपाईँको वेदीमा राख्दछौँ प्रभु। तपाईँले आफ्नो छोरालाई छुनुहोस् र पूर्ण रूपमा चङ्गाइदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। तपाईँ चङ्गाइका प्रभु हुनुहुन्छ। तपाईँले आफ्नो घायल हातले धेरैभन्दा धेरै बिमारीहरूलाई छुनुभएको छ, निको बनाउनु भएको छ पिता। तपाईँ निको पार्नको निम्ति आउनुभएको छ, रोगीहरूको निम्ति आउनुभएको छ। अनि तपाईँको छोरालाई पनि तपाईँले छुनुहोस् र त्यो सबै त्यो समस्याहरू, त्यो दुखाइहरू यसै घडी नै प्रभु पूर्ण रूपमा चङ्गाई भएको होस्। तपाईँको छुवाईलाई तपाईँको छोराले यसै घडी महसुस गर्न सक्नुभएको होस्, थाहा गर्न सक्नुभएको होस्, चङ्गाई भएको प्रभु त्यो थाहा भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ, ताकि शरीरमा सुस्वस्थता रहेर तपाईँको महिमा र आराधना तपाईँको छोराको जीवनबाट निरन्तर रूपमा हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र साथै हामी यहाँ उपस्थित सम्पूर्णलाई पनि तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै यो सूचनाको भागलाई अनि बाँकी समय र सङ्गतिलाई पनि तपाईँको हातमा अर्पण माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, डिकन दिदीहरूलाई धन्यवाद प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। यो समय चाहिँ हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय देवेन्द्र दाई। म उहाँलाई यो समय दिनेछु। हामी सबैजनाले स्वागत गर्नेछौँ उहाँलाई।
जय मसीह, धन्यवाद। सफलताको परिभाषा के हो र सफलताको जग के हुन सक्छ क्रिस्चियन जीवनमा, र तपाईँ र मलाई संसारकै सफल व्यक्ति को जस्तो लाग्छ? आज म तपाईँहरूको बिचमा साँचो सफलताको जग परमेश्वर र उहाँप्रतिको निष्ठा भन्ने विषयमा वचन बोल्न जानेछु।